हेलो मित्रहरू, दर्शक नमस्कार है हजुरहरू सम्पूर्णमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथिभरा देवी एवं बाबा पशुपतिनाथको कृपा हजुरहरू सम्पूर्णमा भइरहोस्। आजको फेरि नयाँ ब्लग भिडियोमा हजुरहरूलाई स्वागत गर्दछु। आजको ब्लग भिडियो चाहिँ नेपालबाट चाहिँ जनरल वर्करमा आउँदा चाहिँ कस्तो सेवा सुविधा हुन्छ र स्यालेरी कति के हुन्छ होइन, त्यसको बारेमा बनाउन गइरहेको छु। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला र हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। धन्यवाद। जनरल वर्करमा आउँदा चाहिँ हजुरको अब अलिक दुःख नै हुन्छ। जनरल वर्कर भन्ने बित्तिकै हजुरको नन स्किल काम भन्ने हुन्छ होइन। यसमा चाहिँ हजुरको अब हरेक सेक्टरमा हरेक काममा चाहिँ लाउने गर्छ। अब जस्तै प्रायः जसो चाहिँ क्लिनिङ काममा लाउने गर्छ। अब हजुरहरूले चाहिँ अब सक्छ काम सिकेर आएको चाहिँ एकदम बेस्ट हुन्छ। काम सिकेर आएर ट्रेडमा आएको चाहिँ एकदम राम्रो हुन्छ। जनरल वर्करमा आएर पनि कतिपय साथीहरूले चाहिँ राम्रै पैसा कमाउनु भएको छ। यो काममा चाहिँ हजुरहरूको अब प्रायः जसो हेल्प गर्ने पर्ने काम पर्छ होइन। प्रायः जसो चाहिँ अब क्लिनिङकै काम गर्नुपर्ने हुन्छ र कतिपय क्लिनिङ कम्पनीहरू चाहिँ एकदमै राम्रो हुन्छ। यहाँ चाहिँ कतिपय साथीहरूले चाहिँ 1 लाखभन्दा बढी थापिरहनु भएको छ यो क्लिनिङ कम्पनीहरूमा। यो चाहिँ एकदमै राम्रो पक्ष हो। र हजुर चाहिँ अब काम सिकेर आउनुभयो भने अलिक केही हदसम्म राहत हुन्छ। तर प्रायः जसो चाहिँ यहाँ काम सिकेर ट्रेडमा आउँदा पनि यहाँ चाहिँ जिरोबाटै सुरु गर्नुपर्ने हुन्छ होइन। यहाँको र नेपालको कुनै काम काजहरू केही मिल्दैन होइन। सर्वप्रथम त भाषै मिल्दैन, सिस्टमै मिल्दैन। त्यही भएर अब काम सिकेर आए पनि अलिक राम्रै हुन्छ। हजुरहरू अब नन स्किल काममा आउनुभयो भने चाहिँ अलिक दुःखै हुन्छ। हजुरहरूलाई चाहिँ अब प्रायः जसो हेल्परमा लाउने गर्छ। हेल्परमा लाएपछि अब कसले कता बोलाउँछ, कसले कता बोलाउँछ होइन। अब एक हिसाबले भन्नुपर्दा चाहिँ खेलाउन जस्तै हुन्छ भनौँ न। एक त भाषा बुझिँदैन, अलिक गाह्रै हुन्छ नयाँ नयाँमा। यहाँ अब हजुरको स्यालेरीको कुरा गर्नुपर्दा चाहिँ प्रायः सबैको एउटै हुन्छ। अलिकति अब ट्रेडमा हुने र पुरानो हुनेहरूको मात्रै हो बढी हुने, नभए चाहिँ अब नयाँ नयाँ आउने ट्रेडमा आउने र यो हेल्परमा आउनेहरूको चाहिँ प्रायः सबै स्यालेरी चाहिँ एउटै हुन्छ भनौँ न। हजुरको 2500, 2800, 3000, अब राम्रो कम्पनी छ भने त हजुरको 3500सम्म हुन्छ, 3500सम्म बेसिकै हुन्छ। यो चाहिँ एकदमै राम्रो पक्ष हो। र कुनै कुनै ठाउँमा चाहिँ अब टिप्सहरू आउने हुन्छ क्या बढी, टिप्सहरूले गर्दा चाहिँ बढी कमाइ हुने हो। हजुरहरूको अब जनरल वर्कर भन्ने बित्तिकै चाहिँ अब क्लिनिङ कम्पनी, अब सरसफाइ भनौँ, अब हजुरको यो गाडीहरू धुने यसमा पनि पर्न सक्छ, फ्याक्ट्री वर्करहरूमा पनि पर्न सक्छ हेल्परको काम, जसलाई चाहिँ जनरल हेल्पर भनिन्छ। हजुरहरू चाहिँ अब रोमानिया आउने सोच विचारमा हुनुहुन्छ भने चाहिँ एकदम काम सिकेर आउनुहोस्। अब कुन काममा हुनुहुन्छ होइन, त्यही कामप्रतिको यहाँको भाषामा चाहिँ त्यो काम सम्बन्धीको सामानहरूलाई के के भनिन्छ त्यो बारेमा सिकेर आउनुहोस्। र यहाँको भाषालाई पनि एकदम प्राथमिकता दिनुहोस्। यहाँको मानिसहरूलाई चाहिँ अब यहीँको भाषालाई मात्रै यहाँको प्राथमिकता दिनुहुन्छ क्या, त्यही भएर हामीहरूलाई चाहिँ गाह्रो हुन्छ। अब यहाँ चाहिँ हरेक सेक्टरमा यहीँको मानिसहरूसँग चाहिँ, यहीँको लोकलहरू मानिसहरूसँग चाहिँ मिसेर काम गर्नुपर्ने हुन्छ। अब यहाँकोहरूलाई चाहिँ त्यही हो, इङ्ग्लिस बुझे पनि बोल्नै मान्दैन क्या, रुचाउँदैन, यहीँको भाषा मात्रै बोल्न चाहन्छन्। त्यसैले अब यहाँको भाषालाई पनि एकदम सिकेर आउनुहोस्, काम सिकेर आउनुहोस्, चाहिँ एकदमै बेस्ट हुन्छ हजुरलाई। यहाँ चाहिँ अब सबै कम्पनीहरूमा अब प्रायः जसो खाना बस्न चाहिँ कम्पनीकै हुन्छ। हजुरहरूलाई कतिपय कम्पनीले चाहिँ खाना दिन्छ होइन, आफै खाना बनाएर दिन्छ, धेरै मानिसहरू हुने आफै बनाएर दिन्छ, बस्न पनि राम्रै हुन्छ। कतिपय कम्पनीहरूले चाहिँ अब पैसा दिन्छ, फुड कार्ड बनाइदिन्छ। अब त्यही अनुसारले अब आफूले चाहिँ कस्तो खानु मन लाग्छ, के खानु मन लाग्छ त्यो खानुपर्ने हुन्छ। खानाको पैसा पनि यहाँ अब मन परी छ हजुरको। अब कसैको 500 छ, मिनिमम 500 भनौँ न, कसैको 500 छ, कसैको 600 छ, कसैको 700सम्म पनि छ र कसै कसैको फेरि 800सम्म पनि आउँदो रहेछ फुड कार्डमा। यस्तो छ सिस्टम चाहिँ यहाँ, फिक्स छैन होइन। स्यालेरी पनि यस्तै हो, अब कम्पनी हेरी हेरी हुन्छ हजुरको, अब सबै कम्पनीको एउटै हुन्छ भन्ने छैन। हजुरहरू अब नन स्किल काममा आउँदा पनि कतिपयको अब 2500 हुन्छ, कतिपयको 2800, कतिपयको 3000 होइन। त्यही त अब राम्रो कम्पनी हुनेहरूको 3500, अघि मैले भनिसकेँ होइन। अब राम्रो कम्पनीहरूको 3500 हुन्छ र हजुर त्यस्तै टिप्सहरू आउने ठाउँमा पर्नुभयो भने क्लिनिङ कम्पनीमा नन स्किल काममा आउँदा पनि 1 लाखभन्दा बढी कमाइ हुने ठाउँमा कमाइ गर्नु सक्नुहुनेछ। यस्तो छ यहाँको सिस्टम। अब यो अब सबै आफ्नो भाग्यमा चाहिँ भर पर्छ। हेलो मित्रहरू, आजको ब्लग भिडियो चाहिँ छोटो मिठो भयो होइन। अब यो नन स्किल काममा रोमानिया आउँदा, जनरल वर्करको काममा चाहिँ रोमानिया आउँदा चाहिँ कस्तो सेवा सुविधा हुन्छ, कस्तो के कमाइ हुन्छ होइन, बस्नलाई कस्तो हुन्छ, खानालाई कस्तो हुन्छ, यस सम्बन्धी चाहिँ बनाएको छु। र यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद होइन। हजुरप्रति चाहिँ अर्को नयाँ ब्लग भिडियो फेरि चाँडै नै अपलोड गर्नेछु। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हजुर सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा चाहिँ हजुर सम्पूर्णमा भइरहोस्। जय श्री राधे।